रड कहाँ पो राखेको छु? ए यहीँ छ।
आम्मामा, यो त अस्तिको सोल्टीहरूले बुनिरहेको टोकरीमा पो लिएर आएको छ।
यो टोला कसको पर्दो रहेछ? म त लास्टको
त्यो हाम्रै हो, ठ्याक्कै सीमा नै त्यहीँ छ।
त्यहीँदेखि नै त रहेछ। अन्त म
दाजु बसौँ।
खाना पानी यतै पर्दो रहेछ।
हेलो हाई सेवारो अनि नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो बाङ्गिङ 3 युट्युब च्यानल ब्लगमा। आजको ब्लगमा चाहिँ म जङ्गलबाट तपाईँहरूलाई चाहिँ भिडियो बनाइरहेको छु। अनि आजको ब्लगमा चाहिँ म तपाईँहरूलाई के देखाउन गइरहेको छु भने चाहिँ आज चाहिँ म जङ्गलमा छु होइन। अनि यो जङ्गलमा चाहिँ टक्कै रुख काट्दैछौँ। यो चाहिँ हाम्रो दाइको लागि घर र मेरो कोठाको लागि यसो पार्टिसनको लागि काठहरू अनि कटाउन गइरहेको छु। अनि यो बर्खाको दाउरा पनि हो। अनि टक्कै अब यो अहिले चाहिँ हाम्रो काठ काट्ने दाइ चाहिँ पेट्रोल सकेर गएको छ ल्याउनु, अनि अहिले आउनुहुन्छ। अनि म चाहिँ अहिले यहाँ हाँगाहरू छिमल्दैछु। अनि यो हाँगा छिमल्दा छिमल्दा अल्छी लाग्यो नि त, लास्टै अल्छी लाग्यो नि, त्यही भएर चाहिँ टक्कैसँगले भिडियो बनाउनतिर लागेँ होइन साथीहरू। आजको भिडियो तपाईँहरूलाई म पुरा देखाउने प्रयास गर्नेछु है साथीहरू। हेर्नुहोस् है, गाउँघरको भिडियोहरू यस्तो हुन्छ। ऊ पारि चाहिँ बाँदर मृग खेल्ने ठाउँ छ ऊ पारि। यहाँ पारि चाहिँ टक्कै त्यहाँ चाहिँ मृगहरू होइन बाँदरहरू खेल्ने भिर छ। तारे भिर भन्छ यसलाई होइन, तारे भिर भन्छ यसलाई। यहाँ चाहिँ लास्टै भिर छ, तर रुखहरूले गर्दाखेरि त्यहाँ चाहिँ अब अलिक भिर देख्दैन होइन। र पनि यस्तो ठाडो छ होइन, तपाईँहरूले आफै विचार गर्नु न कति चाहिँ भिर होला त्यहाँ चाहिँ होइन। रुखहरू नहुनु भने चाहिँ लास्टै डरलाग्दो भिर देखिन्थ्यो होइन। त्यो कारणले हामीले चाहिँ यो केमुनाको रुख हो, म टक्कै क्यामुनाको रुखमाथि चढिरहेको छु, बसिरहेको छु। यो चाहिँ हाँगा छिमल्दा छिमल्दा अल्छी लाग्यो नि त मलाई, अनि त्यही भएर चाहिँ अनि टक्कैसँगले अनि तपाईँहरूसँग फेरि भिडियो ल्याउन मन लागेर भिडियो लिएर आएको छु साथीहरू है।
के हो फोन कि के हो?
हजुर
फोन हो
होइन, यो मैले उयो गरेको नि।
खिचेको कि उयो गरेको? भिडियो गरेको?
हजुर अँ त्यो पनि ढालिदिनु दाजु।
भिडियो गरेको?
उयो तल्लो त्यो सानो के हो त्यो रातमुन्टे पनि ढालिदिनु। फेरि एकदम हेर्नुपर्ने हुन्छ कि उता लड्यो लामा लड्यो क्यामुनाको रुख। अब यहाँ तल मलाई त ए रातमुन्टेको पनि लड्छ। यो चाहिँ हामीले एकदम चिल्लो बनाउनको लागि हो। यहाँ चाहिँ अब साह्रै रुखपात भएको, अनि त्यही भएर यो मसिनो पनि लडाउन खोजेको। अब चाहिँ यसको रास चल्ने भयो नि। अब यो जुका निस्किनु थालेछ, यस्तो घाममा पनि निस्किरहेको छ है। अब चाहिँ कतिजनाको चाहिँ अब यो जुकाले चाहिँ होइन सातो लाने भयो, अब बर्खा लागेछ भन्ने कुरा चाहिँ यो जुकाबाट चाहिँ थाहा हुँदो रहेछ, थाहा भयो होइन। लम्किँदैछ, घामले पोलेछ कि यो जुका हो कि के किरा हो? होइन जुका हो नि। हामी चाहिँ यसरी काठ नाप्दैछौँ होइन। टक्कै अब सुतली लासी यसको ट्याक्कै रेखा बस्यो। अब यहाँ छेउमा है काठ काट्दाखेरि चाहिँ यसरी टक्कै रेखा लाउनुपर्छ, त्यहाँदेखि यसको नापमा काट्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी ब्याट्रीको कालो निकालेर होइन, यहाँ टक्क पानी लगाएर यसको चाहिँ कालो निकालेको यो ब्याट्रीको। हाम्रो दाइले चाहिँ अब मिसिनको चेन फेर्नु हुँदैछ। काठ काट्ने मिसिन चेन अर्कै हुँदो रहेछ, बाँस काट्ने पनि हुन्छ होइन?
बाँस काट्नु यो पुरानो भएपछि भइहाल्छ
ए पुरानोले चाहिँ काट्छ, यही पुरानोले।
नि।
ए यो एउटा चेनलाई कति पर्छ दाइ?
2500
2500 नेपाली?
नेपाली 2500 हेरी हेरी हुन्छ। कसै 2022मा पनि पाउँछ, कसै 2500 पनि पाइन्छ।
ए ए यो मिसिनलाई चाहिँ नयाँमा
यो त 1.20 को 1,20,000।
1,20,000को मिसिनले चाहिँ जिन्दगी बदलिन्छ। तर मेहनत त्यतिकै कहाँ बदलिन्छ र?
मेहनत चाहियो,
मेहनत चाहियो, बल चाहियो, बुद्धि चाहियो होइन।
अल्छी गर्नु भएन।
हो नि हाम्रो कुमार दाइले चाहिँ काठ काट्नुहुन्छ होइन। उहाँले चाहिँ यहीँनिर अस्ट्रेलिया, अमेरिका, जापान, कोरिया यहीँनिर भइरहेको छ दाजुलाई चाहिँ।
साह्रै राम्रो भइरहेछ, साह्रै राम्रो भइरहेछ।
हजुर होइन भइरहेकै छ। हुनु त बाहिरबाट देख्दा चाहिँ होइन देखिन्छ, भित्र त आफ्नै आफ्नै छ नि फेरि व्यथा होइन। हुँदैछ कि हुँदै छैन अब त्यो चाहिँ आफूलाई थाहा हुन्छ होइन।
आफूलाई थाहा हुन्छ नि।
खै यसरी मिसिनलाई चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ दाजुले चेन फेर्नु हुँदैछ। दाजुको हुन्छ नि महिनामा कमाइ यस्तै कन्टिन्यू काम चल्यो भने त कोरिया
कन्टिन्यू भयो भने 2-2.5 लाख हुन्छ।
2-2.5 लाख हुन्छ है,
हुन्छ नि, तर काम कन्टिन्यू चल्नु पऱ्यो।
काम कन्टिन्यू चल्नु पर्यो। अनि कोरिया भइगयो नि, यही नि जापान कोरिया भइगयो नि होइन। यस्तो जङ्गलमै कोरिया जापान छ साथीहरू। यो सबै हाम्रो कुमार दाईको चाहिँ कोरिया जापान है यो चाहिँ होइन।
सबै आज बिहानभरि है, बिहानभरि फाडेर 8 फुटे, 9 फुटे, 7 फुटे।
हजुर 8 फुटेर 8 फुटे 7 फुटे अनि 9 फुटे हामीले चाहिँ गेडिसकेको छौँ बिहान दुईजना दाजुभाइ भएर टक्क। अनि दिउँसोको खाना खाएर अब यहाँ चाहिँ धरान बनाइसकेको छौँ। अनि दाजुले पटाएर बटम ड्याङको ड्याङ निकाल्नुहुन्छ। अनि कोरिया जापान यहीँनिर यस्तोमा छ होइन कोरिया जापान। हामी चाहिँ तर यहाँ चाहिँ जङ्गल छ, यो जङ्गलमा के गरी खानु भनेर चाहिँ हामी चाहिँ खाँडीतिर लाग्छौँ। अब यहाँनिर बल बुद्धि दिमाग हुनेले चाहिँ यहाँनिर यसै जङ्गललाई कोरिया जापान बनाइराखेको छ है साथीहरू नेपालमा चाहिँ।
त्यो घाँस त्यो झिक्दा हुन्छ नि, त्यो घाँस झिक्दा हुन्छ नि।
हजुर घाँस त काट्नु पर्थ्यो, पुरिन्छ है, म काट्छु नि त ल।
है, यो पुरिन्छ नि जम्मा, नै पुरिन्छ नि।
ल यो घाँस त अब हरियो छ फेरि हो। हाम्रो गाईले यतिको घाँस खानु पाएको छैन, सुक्खा घाँस खानु पाएको, पाखाको घाँस। हाम्रो गाईले चाहिँ अब मिसिन चालु गऱ्यो, सिक्कल लिएर आएको भए हुन्छ।
यो बिक्री भने चाहिँ आफै बनाउनुहुन्छ कि उता लानुहुन्छ?
सामान्य आफै।
सामान लिएर आफै बनाउनुहुन्छ? ए पार्ट पार्ट एक एकवटा छ नि, एक एक पिस।
तात्तिरहेछ।
यति तातिरहेको छ कि आम्मामामा, धेरै केयर गर्नुहुँदो रहेछ नि त। अहिले खासमा बिग्रेको त होइन, जस एउटा सानो आवाज आएको थियो होइन?
बिग्रेको खासै बिग्रेको छैन खासै
हजुर, बिग्रेको त होइन, एउटा आवाज ट्याक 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 आवाज आयो होइन?
होइन।
हजुर,
तेल मोबिल नफ्यालेको, मोबिल कम फ्यालेको।
ए
कता अब यो झिकेर होइन धुनुपर्छ,
हजुर, धुलो बसेर सफा गर्नुपर्छ।
सफा गर्नुपर्छ
ए
बनिहाल्छ, बिग्रिँदैन।
हत्तापत्ता बिग्रिँदैन होइन?
अहिलेसम्म छैन बिग्रेको, अहिलेसम्म धोका दिएको छैन।
हजुर, ए अहिलेसम्म कति वर्ष भयो यो किन्नुभएको?
भएन, निकै भन्यो, 9 वर्ष जति भन्यो।
9-10 वर्ष भयो है। एकचोटि बिग्रेको छैन?
छैन।
त कम्ती सामान त निकाल्नु भयो त तपाईँले। एउटा फ्यास हरायो भने त है कति पर्छ होला?
यहाँ लिएको भएछ कि हो।
त्यस्तो मैला भएछ नि त। पेट्रोलले नै धुनुपर्छ है, पानीले धुँदा त
पेट्रोलले सफा पानीले धुँदा अलिक लोभ गरेर भएन।
लब गरेर भएन नि है। नत्र यो पेट्रोलले कति काम गर्थ्यो होला। पानीको बदला चाहिँ पेट्रोलै चलाउनु पर्ने रहेछ सामान धुनुको लागि चाहिँ।
मट्टीले पनि हुन्छ, मट्टीले।
रक्सीले? ए मर्तेलले?
हजुर,
मर्तेल पनि किनिराख्नु पर्ने रहेछ, अलिक सस्तो हो नि त होइन?
सस्तो।
त्यो उयोले पनि हुन्छ होला नि, त्यो के भन्छ एउटा रङमा लाउने प्राइमर, ए के भन्छ
त्यो त के भन्छ, त्यो
हो, त्यसले पनि हुन्छ होला।
हुँदैन नि, त्यसले त इन्जिन हिँडिहाल्छ नि। त्यो एकदम त्यो उयो रङ फिट्ने मात्रै हो।
ए त्यो अर्कै है।
रड कहाँ पो राखेछ? ए यहीँ छ।
200 रुपियाँ लिटरको पेट्रोलले धुनुपर्ने। ए त्यो पसेको थियो क्या हो?
होइन,
2.5 लाख त्यतिकै कमिन्छ त होइन?
यहाँ छ त यो स्प्रिङ चाहिँ चुडिएर छ।
ए चैँटेर क्या हो? यो पो बजेको रहेछ। तिनभित्र चाहिँ यो पसेको रहेछ, अनि त्यसले गर्दाखेरि चाहिँ आवाज आएको रहेछ क्या हो।
स्पकेटको स्प्रिङ हो त्यो चुडेको, धेर पनि गर्नु हुँदैन, मिसिनलाई पनि दिनुपर्छ, मिसिनलाई पनि दिनुपर्छ
ए हजुर, मेसिनलाई पनि दिनुपर्छ पेट्रोल।
पेट्रोलहरू
ए
सफा त गर्नु पऱ्यो नि, पेट्रोलै चाहियो।
सबै पार्ट पार्ट खोलेर चाहिँ दाइले यहाँनिर सफा गर्नुहुँदैछ। अलिकति मैला पनि त थियो। आम्मामा, यो त अस्तिको सोल्टीहरूले बुनिरहेको टोक्रीमा पो लिएर आएको छ।
यो खोला कसको पर्दो रहेछ? म त बेला
त्यो हाम्रै हो, ठ्याक्कै सीमा नै त्यहीँ छ।
त्यहीँदेखि नै तराइछ। हुन्छ, म त्यस्तै लाग्छ। यो खाना पनि यतै पर्दो रहेछ नि।
दाजु बसौँ
यहाँ भिमले अब अलैँची रोप्दा दामी हुन्छ।
लु। अनि केहीमा लिएनौ यत्तिकै?
होइन, त्यहीँदेखि निकालेर खानु।
ए नयाँ सिस्टम आएछ दाजु।
कम्ती सफा छैन अहिले फेरि मोबिल
यहाँ छ नि पानी, यहाँ पानी छ नि, यो पानीले धुनु।
कहाँ? ए मैले त त्यहाँनिर चिया ल्याइनँ, पानी मात्रै पो ल्याइदिएको छु।
ए हुन्छ, यो पानीले त धुनु नि दाजु। अब यो त खाइँदैन हो।
किटली यतै थियो। ए दाजुले नुन खान्छ होला नि।
छ नुन यहाँ।
कहाँ? यहाँ मैले पनि ल्याएको थिएँ।
हुन्छ, जाँदैन नि डिजेल चाहिँ पेट्रोल।
जाँदैन तर है, जाँदैन नि।
खै म तासिदिन्छु लु।
हस् हस् पर्दैन पर्दैन पर्दैन, अँ दुईवटा त खाइन्छ।
पक्लक्की पक्लक खानु।
अब हाम्रो चाहिँ खाजा खाने टाइम भएको छ है साथीहरू।
पनि खान्छु, दाल खानुहुन्छ भने फेरि ल्याइदिन्छु।
हुन्छ हुन्छ, म आफै खान्छु फर्स्ट गएर।
म तासिदिन्छु लु दाजु।
नखेलाउनु यार, नभनेको
होइन नि, मोबिल छ र भन्। दाजुलाई त्यहाँनिर अचार ल्याइदिन्छु।
नुन चाहिँ लगाइदिनु दाजुलाई
दाजुले हो त्यसमा पो खानुहुन्छ।
यसमा। ल यसमा त मैले पो खाएँ त अघि।
ए अचार यहाँ छ ल दाजु,
एउटा त
गाउँको एकदम अर्ग्यानिक खाजा आएछ,
आधी मात्रै छिर्नु ल।
आधी गरौँ न, किन फ्याँक्नु
गाउँको एकदम अर्ग्यानिक खाजा।
एकदम त्यो त उदयपुरको उयो पो त टिम्बुर पो त यहाँ आउँदैछ अहिले। उदयपुरबाट मेरो माइली भाउजूले ल्याएको पेरेर गर्ने खालको टिम्बुर हो त्यो।
के चाहिँ
यहाँ आउँदै पनि टिम्बुरे टिम्बुरे भन्छ, कहाँ रहेछ टिम्बुर चाहिँ म चाहिँ देखेको छुइनँ।
टिम्बुर छ अरे यहाँ,
होइन तल हौ,
टिम्बुरे त अनि त्यही त नि, धापदेखि वरी, गोर्खेदेखि पारी बिचमा।
उसको बोटै देखेको छुइनँ भन्नै पर्छ।
ए टिम्बुर,
तपाईँले चाहिँ के भनेको?
टिम्बुरे टिम्बुरे अरे। म चाहिँ गोर्खेदेखि वारी, धापदेखि वारी, गोर्खेदेखि पारी भन्छु नि।
के खालको रहेछ?
के भएर बाङ्गो।
आलु पनि बाङ्गो फलेको छ, सिमल तरुल बाङ्गो, सिमल तरुल माथि ल्याइदियो भने कि
कसकोमा?
माथि बाटो।
हामीले चाहिँ आज यति पटाइ काटेको छौँ होइन, 30वटा जति, अनि यहाँ बटम 4वटा। अनि अब आज चाहिँ हामी घरतिर लाग्यौँ। आजको हाम्रो काम चाहिँ यति नै। अब भोलि बिहान आउनुहुन्छ अरे दाइ होइन, अब भोलि बिहान काट्ने, अनि भोलि बिहान काट्ने। आजलाई चाहिँ हामी बिदा, यहीँसम्म हाम्रो ड्युटी यहीँसम्म हो। अब भोलि लाग्छ, एक हप्तासम्म लाग्ने रहेछ यहाँको हाम्रो काठ काट्ने। यहाँदेखि तल डल्लै छ मुढाहरू होइन, अनि टक्कैसँगले हामीले चाहिँ काटिसक्यौँ आजको काम होइन। अब भोलि सायद हाम्रोमा आउनुहुन्न होला, बिहान एकछिन काट्नुहुन्छ, त्यहाँदेखि फेरि एक हप्ता जति लाग्छ। ल त साथीहरू होइन, हाम्रो आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई होइन, हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला है त साथीहरू। Okay, bye bye, see you next video.